भागरथी भट्टका हत्यारा पत्ता लगाउन सफल भयो नेपाल प्रहरी। कहिले गर्दैछन् त अपराधीलाई सार्वजनिक? प्रहरीका अनुसार पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने। को रहेछन् त हत्यारा? सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न दोषीहरूलाई एक दुई दिनमै सार्वजनिक गर्ने बताएका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा डीआईजी सुवेदीले आफूहरू अपराधीको निकट पुगिसकेकोले एक दुई दिनभित्रै अपराधीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने बताएका छन्। उनले भने, यो दुर्घटनामा संलग्न अपराधीलाई सार्वजनिक गर्नुको साथै कडाभन्दा कडा सजाय गर्ने डीआईजीले बताएका छन्। अपराधी पत्ता लागिसकेको र उक्त घटनाको अनुसन्धानमा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख सुवेदी आफै दिनरात खटिएका छन्। उनी आफै 10 दिनदेखि बैतडीको एउटा सामान्य प्रहरी चौकीमा रहेर थप अनुसन्धान गर्दै आइरहेका छन्। त्यस्तै गृहमन्त्री रामबहादुर थापा बादलले बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्यामा प्रकरणमा दोषी नजिक प्रहरी पुगेको बताएका छन्। मंगलबार सर्वोच्च अदालत बारे एसोसिएसन महिला समितिले ज्ञापन पत्र बुझाएपछि थापाले प्रहरी घटनामा संलग्न व्यक्ति नजिक पुगेको बताएका हुन्। साथै उनले घटनाको दोषीलाई छिट्टै कानुनी कटघरामा उभ्याउने गृहमन्त्री रामबहादुर थापाले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यो घटनाको बारेमा आफ्नो भनाई कमेन्ट बक्समा राखिदिनुहोला। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एकपटक सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई दबाइदिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँको सुझाव सल्लाह कमेन्टमा लेख्दै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। स्वर्गीय भागरथी भट्ट बहिनीको आत्मा शान्तिको लागि रिप लेख्दै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस्, फरक खबरको साथमा फेरि उपस्थित हुनेछौँ। तबसम्म हाम्रो च्यानलको साथमै रहनुहोला। नमस्कार।